केही कुराहरू अलिकति थप गर्न चाहन्छु। विक्रम सम्वत 1884 देखि 87 सालको बिचमा हुनुपर्छ। ठ्याक्कै हामीलाई डेट समय थाहा यकिन नभएको कारणले गर्दाखेरि 1884 देखि फेरि पनि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। रामशरण अछामी, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको गोरु छिटोभन्दा छिटो यो कार्यक्रम स्थलमा प्रवेश गराइदिनको निमित्त अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण दर्शक दीर्घाहरूमा फेरि पनि अर्को के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई भोक प्यास पानी के लाग्यो भने हामीसँग यो प्राङ्गणको वरपर धेरै स्थलहरू छन्, खाजापानीको व्यवस्था गरे उहाँहरूले गर्नुभएको छ। तपाईँहरू केही शुल्क तिरेर खान सक्नुहुन्छ, तपाईँहरूले पानीको प्यास मेटाउन सक्नुहुन्छ। त्यसैले व्यवस्थित गर्ने क्रममा हाम्रो यो अलिकति भौगोलिक अवस्थाले धेरै कुरा साथ नदिएको कारण पनि अलिकति यो महोत्सव जस्तो हुन सकिरहेको छैन, तैपनि हामीले प्रयास गरिरहेका छौँ। यो कारणले पनि तपाईँहरूले हाम्रो मर्कालाई बुझिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। अबको केही समयपछि हामी औपचारिक ढङ्गले पनि कार्यक्रम सुरु गर्नेछौँ भने आजको यो कार्यक्रम सञ्चालन गरिदिनको निमित्त आदरणीय जनकमान प्रधान सरलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
भिडियो बनाउनु तिनीहरू बाहिर आएको हुन्थ्यो नि, सबै आउट जान्दैन, भिडियो बनाउनु बाहिरबाट टाढैबाट बनाउनु।
मैदान प्रवेश गराइदिनको निमित्त आयोजक समिति अनुरोध गरिरहेको छ। तपाईँको हल अघि नै मैदान प्रवेश
प्रतिस्पर्धा सुरु भइसकेको छ। दर्शक महानुभावहरूले आफ्नो मनोरञ्जन गोरु जुधाइबाट भरपुर लिनुहुनेछ भन्ने पनि हामीले आश गरेका छौँ। र गोरु जुध्ने क्रममा जताबाट पनि भाग्न सक्छ, त्यसकारणले गोरु हिँड्ने बाटोतिर दर्शक महानुभावहरूलाई अवरोध सिर्जना हुने गरी नरहनको लागि म
पनि प्रदर्शन गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि माघको 1 गते तारकेश्वर गाउँपालिकामा सञ्चालन हुने यस माघे सङ्क्रान्ति मेलामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। आजको यस कार्यक्रमको प्रमुख केन्द्रबिन्दु आज जुधाउनको लागि वर्षभरि दुःख गरेर गोरु पाल्नुहुने आदरणीय कृषक दाजुभाइहरू, त्यसै गरी यही मेला अवलोकन गर्नका लागि टाढा टाढाबाट पाल्नुहुने आदरणीय दर्शकवृन्दहरू, आज तपाईहरू हाम्रा लागि प्रमुख आकर्षकको केन्द्र हुनुहुन्छ। यस तारकेश्वर गाउँपालिकामा माघ 1 गते सञ्चालन गर्नुभएको छ। त्यसै कारणले गर्दा यसको ऐतिहासिकतालाई बचाइराख्नु, जोगाइराख्नु हामी सम्पूर्ण तारकेश्वरवासीको कर्तव्य हो। जुन मेलाले आज नेपालभर मात्र नभएर विश्वभर चर्चित हुन पुगिसकेको छ, जुन मेलाको कारणले गर्दाखेरि आज तारकेश्वर गाउँपालिका विश्वभर चर्चित रहेको छ। त्यस कारणले गर्दा यो तारकेश्वरको पहिचान, तारकेश्वरको गौरवलाई जोगाइराख्नु तपाईँ हामी सम्पूर्णको दायित्व हो। हामी आज यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाइ महोत्सवमा रहेका छौँ। यस मेलालाई व्यवस्थापन गर्नका लागि माघे सङ्क्रान्ति गोरु जुधाइ महोत्सव समिति रहेको छ, जुन समितिले आजको यस मेलालाई व्यवस्थापन गर्ने जिम्मेवारी लिएको छ भने यसको प्रबन्धनको मुख्य जिम्मेवारी तारकेश्वर गाउँपालिका रहेको छ। मेला सञ्चालन गर्नको लागि आयोजक मात्र भएर पुग्दैन, गोरु बीचको भइसकेको छ।
भन्ज्याङकोले होइन नि। हो, कता हुन्छ?
यहाँहरूले दर्शकवृन्दहरूले देखिरहनु भएको छ, हाम्रो मैदानमा गोरुहरू एक आपसमा छुट्टिसकेका छन्।
यो भन्ज्याङको त नि त तार। होइन भने? होइन? होइन। यसले हो? हो, भँडारीको भोजबहादुरको।
यसको नतिजा प्रदान गर्नको लागि उपस्थित हुन पाएका छौँ।
भोजबहादुरको जित्यो। टाइगरको।
यहाँहरूको हौसला प्रेरणाको कारणले गर्दा नै प्रत्येक किसानहरूले गोरु जुधाउनको लागि माघे सङ्क्रान्ति मेलामा जुन महत्त्व माघे सङ्क्रान्ति मेलाको महत्त्व भर्नको लागि जुन हौसला प्राप्त गर्नुभएको छ त्यो साह्रै सराहनीय छ। उहाँहरूको यो हौसला नहुने हो भने, उहाँहरूले यो गोरुको लागि यति महत्त्व नदिने हो भने वर्षभरि छ र तारकेश्वर जाने र तारुकाको गोरु जुधाइ हेर्ने भन्ने जुन मानिसहरूको मन मनमा उब्जिएको पाइन्छ, जुन एउटा ऐतिहासिकताको महत्त्वले गर्दा पनि त्यो महत्त्वपूर्ण रहेको छ। त्यसैलाई हामीले मध्यनजर गर्दै मेलालाई अझै व्यवस्थित बनाउने जमर्को गरिरहेका छौँ। पूर्व उद्घोष भए अनुसार हाम्रो यस मेलालाई व्यवस्थित गराउनको लागि यहाँको भौगोलिकताले साथ दिएको छैन। साथसाथै त्यति मात्र होइन, त्यति मात्र भएर भनेर हामीले सुख पाउने अवस्थामा छैनौँ। यसलाई व्यवस्थित बनाउन तपाईँ हामी जन जनको मन मनमा माघे सङ्क्रान्ति मेलाको व्यवस्थापनतर्फ ध्यान जान जरुरी देखिएको छ। जब पुस महिना लागेपछि मात्रै माघे सङ्क्रान्ति मेलाको र माघ लागेपछि मेला प्रदर्शनको तयारी रहनुभन्दा पनि यसलाई वर्षभरिमा हामीले कहाँबाट कुन तौर तवरबाट मेलालाई आकर्षक र व्यवस्थित साथसाथै मनोरञ्जनात्मक ढङ्गबाट सञ्चालन गर्न सक्छौँ भन्ने कुरामा सम्पूर्ण सरोकारवाला निकायहरूको ध्यान जान जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले यस मेलालाई व्यवस्थापन गर्नका लागि आयोजक समितिसँग मात्र भर नपरिकन हामीले यहाँको प्रत्येक नागरिकको जिम्मेवारी सम्झेर यहाँको नागरिक समाज, यहाँका जनप्रतिनिधि, स्थानीय सरकारहरू लागि सरोकारवाला निकायहरू सबैजनाले यसप्रति सोच राखेर आगामी वर्षहरूमा हुनुपर्ने आवश्यक छ। जसले मेला स्थलसम्म आउनका लागि बाटोको व्यवस्थापन, मेला स्थलमा आइसकेपछिका यहाँका लागि चाहिँ एउटा शौचालयको व्यवस्थापन र एउटा यो मेला स्थललाई चाहिँ एउटा रङ्गशालाको रूपमा निर्माण गर्नका लागि आर्थिक बजेट विनियोजनको पाटोमा पनि यस क्षेत्रका, यस जिल्लाका र स्थानीय सरकारको ध्यान जान जरुरी देखिएको छ। त्यस कारणले गर्दा यसप्रति सबैको ध्यान जान जरुरी हुँदाहुँदै त्यस कार्यमा घचघच्याउनु हामी सम्पूर्ण जनताहरूको जिम्मेवारी हो र सचेत नागरिकका हिसाबले हामी त्यसतर्फ पनि आफ्नो ध्यान केन्द्रित गर्नको लागि अनुरोध गर्दछौँ।
यहाँ गोरु जुधाइको माथि ड्रोन उडिरहेको देखेका छौँ, त्यसकारणले ड्रोनको आवाजले गोरुहरू आत्तिन सक्छन्। साथै यो ड्रोनलाई चाहिँ आयोजकसँग अनुमति लिएर मात्रै उडाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यो ड्रोन चाहिँ यहाँहरूले माथि नउडाइदिनु होला, अनुमति प्राप्त गरेर मात्र ड्रोन उडाउन सकिने भन्ने यहाँ मलाई जानकारी प्राप्त भएको छ। त्यसकारणले जो हुनुहुन्छ उहाँहरूले ड्रोनलाई आफ्नो नियन्त्रणमा लिनुहोला। पक्कै पनि यहाँहरूको जुन अथाह माया अनि यहाँहरूको स्नेहको कारण आज हाम्रो तारुकाको माघे सङ्क्रान्ति गोरु जुधाइ महोत्सव मेलाले यो हदसम्मको एउटा सफलता प्राप्त गर्न सफल भइरहेको छ। यसको लागि जो जो दर्शक मित्रहरूबाट जुन खालको अथाह सहयोग प्रदान गर्नुभएको छ उहाँहरू सबैप्रति हामी आयोजक समिति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा पनि यहाँहरूले यो मेला महोत्सवलाई थप प्रोत्साहित बनाउनको लागि र यो मेला महोत्सवलाई थप उत्साहपूर्ण बनाउनको लागि पक्कै पनि आफ्नो तर्फबाट अनन्य सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। गोरुहरू अत्यन्तै घमासान लडाइँ भइरहेको छ, त्यसकारणले दर्शक महानुभावहरू गोरुहरू जुध्ने फिल्डभित्र नजिक नगइदिनु होला। गोरुहरू जुनसुकै समय पनि भाग्न सक्छ, त्यसकारणले गोरु भाग्ने क्रममा हामी घाइते हुन सक्छौँ। त्यसैले गोरुहरू भाग्ने बाटोहरूलाई खुल्ला राखिदिनु हुनको लागि हामी पुनः यहाँहरूमा विनम्र अनुरोध गर्न चाहन्छौँ।
रिसाको जोडमा विद्यार्थी स्काउट बोइज र गर्ल्सहरू भाइ बहिनीहरू आफ्नो स्काउट ग्रुप्समा।